हामी त्यही व्यवस्था अन्तर्गत यो देशलाई अगाडि बढाउँछौँ भनेर काङ्ग्रेसले सम्पूर्ण जनतालाई भरोसा दिलाउन सक्नु परेको छ। र यहाँ नयाँ नयाँ प्रयोग अब सही छैन, नेपालले सक्दैन थाम्न, नयाँ नयाँ प्रयोग नेपालले थाम्न सक्दैन। एउटा व्यवस्थाको टुङ्गो लागेपछि यसैलाई अब हामीले मजबुत बनाउने हो। लोकतान्त्रिक व्यवस्थामा नेपाल विधिवत रूपमा अगाडि बढेको छ। त्यसकारण नेपाललाई लोकतान्त्रिकरण गर्ने, नेपाललाई लोकतान्त्रिकरण गर्नको लागि नेपाली काङ्ग्रेस नै मूल शक्ति हो। आज अरू कुनै शक्ति छैन। नेपाली जनताको भरोसा बढ्नलाई यही शक्ति हो। तर नेपाललाई लोकतान्त्रिकरण गर्नु छ भने नेपाली काङ्ग्रेसले आफूलाई पनि लोकतान्त्रिकरण गर्नु छ र आफूलाई पनि लोकतान्त्रिक बनाएर लानु छ र आफूभित्र आन्तरिक लोकतन्त्रलाई मजबुत गराएर लानु छ। आज सङ्घीयताको कुरा आयो, सङ्घीयता हामीले साकार गर्ने हो। सङ्घीयता साकार गर्न आज हाम्रो प्रदेशमा अहिले सरकार बन्यो, तर प्रदेशमा हाम्रो पार्टी छैन। त्यसकारण हाम्रो पार्टी बन्नुपर्छ, प्रदेशमा प्रदेश समिति बन्नुपर्छ। नेपाली काङ्ग्रेसको विधानले प्रदेश समितिलाई गएको महाधिवेशन प्रतिनिधिबाट निर्वाचन गर्ने भनेको छ। त्यो विधान कार्यान्वयन हुनुपर्छ र प्रदेशको समिति निर्वाचनबाटै हुनुपर्छ। यसको लागि हामीले चाहिँ यो प्रशिक्षणबाट हामीले यी कुराहरू विधानमा के लेख्यौँ, अहिले हामीले बिचमा एउटा कम्प्रोमाइज गऱ्यौँ। यो चाहिँ अहिले यो चाहिँ लामो प्रक्रिया लाग्न थाल्यो। यो तलदेखि माथिसम्म फेरि एकपटक चुनाव, फेरि माथि फेरि अर्को पटक चुनाव गर्दाखेरिमा यहाँ समय कति पुग्ने हो कति पुग्ने होइन। मैले त समयमा नै भनेको थिएँ कि चाहिँ यो अधिवेशनको कार्यतालिका बनाएर अगाडि बढौँ, तर त्यो भएन, ढिलो भयो। अहिले आएर गर्दाखेरिमा यसलाई चाहिँ एउटा अन्तरिम व्यवस्था गर्न हामी बाध्य भएर तल्लो निकायलाई अन्तरिम व्यवस्था गरेका छौँ। त्यसको लागि निर्वाचन समितिका प्रतिनिधिहरू अब्जर्भेसन गर्न आउने त्यो पनि निर्णय हामीले गरेका छौँ। यो निर्देशिकालाई कार्यान्वयन गर्न निर्देशिका जो बनायौँ हामीले एउटा सहमतिले बनायौँ र त्यही सहमतिमा हामीले निर्वाचन समिति अब चाहिँ त्यसलाई अनुगमन गर्ने भनेर पनि निर्वाचन समितिलाई दिएका छौँ। र त्यो आधारमा चाहिँ यहाँ यो चाहिँ तल्लो तहका निकायहरूको संरचना हुन्छ, पुनः सङ्गठन बन्छ र त्यसैको आधारमा अब हाम्रो क्रियाशील सदस्यतादेखि लिएर पार्टीको माथिसम्मको अर्को नयाँ 14औं महाधिवेशनको तयारी अब हामी छिटोभन्दा छिटो अगाडि बढ्नुपर्ने छ। 14औं महाधिवेशन यदि हामीले ढिलासुस्ती गऱ्यौँ भने, 14औं महाधिवेशनमा कहीँ ढिलासुस्ती गर्ने चाहने हो यस्तै चालाले भने आउँदो चुनाव सामना गर्न गाह्रो पर्ला। आउँदो चुनावमा सामना गर्ने तयारीको समय हामीलाई चाहिन्छ। 14औं महाधिवेशन टुङ्ग्याएर हामीले चाहिँ आउँदो महाधिवेशनको आउँदो चाहिँ चुनावकोमा चाहिँ पार्टीलाई सफल पार्न हामीलाई समय चाहिएको छ। त्यसो भएको हुनाले समयमा 14औं महाधिवेशन सम्पन्न गर्नतिर हामी जानुपर्छ र त्यो गर्न सकेनौँ भने यो पार्टीमाथि धोका हुन्छ। पार्टीमाथि धोका र खेलवाड गर्ने कसैलाई पनि छुट छैन। त्यसो भएको हुनाले म सम्पूर्ण साथीहरूलाई भन्छु, प्रशिक्षण दिँदाखेरिमा पार्टीको समस्या के हो, देशको समस्या के हो, यसको समाधान कहाँबाट आउँछ, पार्टी कसरी सबल हुन्छ, कसरी सफल हुन्छ, यो कुरामा केन्द्रित भएर प्रशिक्षण गरौँ। प्रशिक्षक साथीहरूले पनि प्रशिक्षण दिँदाखेरिमा त्यो सबै कुरा विचार गरेर प्रशिक्षणमा तपाईँहरू लाग्नुहोला र पार्टीलाई सफल गर्नेको लागि र नेपालमा लोकतन्त्र साकार गर्नको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल।